लिपुलेख विवादबीच प्रधानमन्त्री ओलीको चीन भ्रमणमा मेयर बालेनको स्पष्ट सन्देश। भारत र चीनबीच नेपाललाई जानकारी नै नगराई लिपुलेख नाकामार्ग व्यापार सञ्चालन गर्ने सहमति भएको समाचार पछिल्ला दिनहरूमा सार्वजनिक भएको छ। यो सहमति नेपालको सार्वभौमिकता र भू अखण्डमाथि ठाडो अतिक्रमण भएको भन्दै विभिन्न पक्षहरूले गम्भीर चिन्ता व्यक्त गरिरहेका छन्। यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा प्रस्थान गर्नुभएको छ। उहाँको भ्रमणलाई राष्ट्रिय हितसँग प्रत्यक्ष जोडिएको मानिएको छ। विशेष गरी लिपुलेख प्रकरणमा चीनसँग नेपालले आफ्नो स्पष्ट धारणा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई शुभकामना दिँदै महत्त्वपूर्ण सुझाव समेत दिनुभएको छ। उहाँले लेख्नु भएको छ, लिपुलेख हाम्रो अभिन्न भूभाग हो। भारत चीनबीच भएको यो व्यापार सहमतिले हाम्रो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ। प्रधानमन्त्रीज्यू, यो कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। मेयर शाहको भनाइले चीन भ्रमणमा प्रधानमन्त्री ओलीले उठाउनु पर्ने संवेदनशील एजेन्डा स्पष्ट पारेको छ र नेपाली जनताले पनि राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको पक्षमा दृढ कदम चालिने अपेक्षा गरेका छन्।